च्याप्टर 40 को इक्की र थुत्गी प्रश्न सल्भ गर्छौँ हैन। यसलाई हेर्नु होला सबैले। यसलाई इल्गी भने पनि हुन्छ, इल्गी भनेको रिडिङ हैन, अनि थुत्गी भनेको फेरि लिसनिङ। अब यो रिडिङ र लिसनिङको प्रश्नहरू सल्भ गर्छौँ एन्सरहरू। इल्बन थाम खुरिमग्वा तलको चित्रसँग ख्वाङ्गे इनुन सम्बन्धित रहेको नेङुन विषयवस्तु चाहिँ मसिमिका के हो भनेर भनेको छ है। अब यहाँ हेरौँ त, यो चित्रमा हामीले देख्न सक्छौँ यसलाई चाहिँ छप्सी छौल भनिन्छ है। छप्सी छौल, प्लेट तराजु है, प्लेट तराजु भनिन्छ यसलाई। अब यसको काम चाहिँ तौल लिने हैन, मुगेरुल छेदा। अब हेरौँ अप्सन 1 इल्बन छौल मुगेरुल छेउ तराजु मुगेरुल छेउ भनेको तौल लिन्छ, तौल नाप्छ भन्छ, यो चाहिँ सही हो हैन। तराजुको काम मुगेरुल छेउ है। दुईमा जाउँ, छौल छलसारुल फेयो भनेको छ, छौलले छलसारुल भनेको बेन्डिङ तारलाई फेयो सिधा बनाउँछ भन्छ, यो चाहिँ होइन है। छलसा भनेको बेन्डिङ तार, बेन्डिङ्गी भनेर लेखौँ है, बेन्डिङ्गी तार। अनि फेयो भनेको छ है, फेदा भनेको सिधा गर्नु है। अनि खुबुरिदा भनेको फेरि बङ्ग्याउनु है, खुबुरिदा भनेको बङ्ग्याउनु है। यो चाहिँ काम त हो त यसको होइन हैन। अब जस्तै किताब खोल्नुलाई पनि छेगुल फेदा भन्छ है, छेगुल फेदा भनेको किताब खोल्नु, किताब खोल्नुलाई पनि फेदा भनिन्छ। अनि सिधा गर्नुलाई पनि फेदा भन्ने हैन, बङ्ग्याउनुलाई चाहिँ खुबुरिदा। यसलाई पनि तयारी गर्नु होला। साम्बन छुल्जा इन्ची टेप मुगेरुल छेउ। अब इन्ची टेपले चाहिँ तौल लिने काम होइन नि त हैन, इन्ची टेपको काम के हो त, लम्बाइ नाप्ने है है ओके। अनि चारमा जाउँ, छुल्जा इन्ची टेपले छलसारुल फेयो भनेको छ है, इन्ची टेपले बेन्डिङ तारलाई फेयो सिधा बनाउँछ भन्छ। अब इन्ची टेप चाहिँ हुँदै होइन यो, त्यही भएर 3 र 4 मिल्ने कुरा भएन। यसको एन्सर के हो त, 1 हो है। बुझ्नुहुन्छ नि। ल अब हामी जान्छौँ इबनमा। यहाँ दिएको छ थाम थानावा तलको शब्दसँग उइमिगा फिसुतान अर्थ उस्तै भएको मारुन कुरा मसिमिका के हो भनेको छ है। होना पादा भनेको मिक्स गर्नु, मिसाउनु है, अथवा मिसाउनु भनेको है। अनि यसको फिसुत पनि हामी लेख्छौँ, जस्तै फियाफादा, फियाफादा भनेको नि मिक्स गर्नु हैन, सक्ता भनेको नि मिक्स गर्नु, अर्को छ फिबिदा, फिबिदा भनेको नि मिक्स गर्नु हैन। ठिक छ, यसरी पढौँ है। अनि कहिलेकाहीँ यो फिबिदा भन्नाले आँखा मिच्नु भन्ने अर्थ पनि दिन्छ है। नो नोन फिबिदा, नो नोन फिबिदा भनेको आँखा मिच्नु, आँखा मिच्नु है। यो फिबिदा भनेको मुस्नु मोल्नु पनि हो, अनि आँखा मिच्नुलाई पनि नो नोन फिबिदा भन्छ है। कोरियन भाषामा यस्तो शब्दहरू छ जसले चाहिँ अलि अनेक अर्थ पनि दिन्छ क्या, त्यसलाई पनि बुझ्नु होला है। फियाबादा सक्ता फिबिदा भनेको पनि मिक्स गर्नु मोल्नु भनेको, त्यही भएर यसको छङ्दाप चाहिँ के भयो त, सक्ता साम भन्नु है। सक्ता भनेको पनि घोल्नु मिसाउनु। अब एकमा भनेको छ थाम्दा भनेको राख्नु, यो मिल्ने कुरो भएन। इबनमा मुक्ता भनेको कस्नु बाँध्नु, तर केले कस्ने बाँध्ने त डोरीले है। तिनको सक्ता भनेको घोल्नु मिसाउनु है, यो मिल्यो। अनि साबुनमा साथा भनेको थुपार्नु, चाङ लगाउनु है, त्यही भएर यसको छङ्दा सामबन भयो है। दुईको बुझ्नुहुन्छ। ओके, सामबनमा जाउँ। थामजुङ तलको मध्ये मिछुल छिन फुबुनी रेखाङ्कित गरेको भागमा मान्नुन मुन्जागुन मिल्ने वाक्य खोरुसिप्स्यो छान्नुहोस् भनेको छ। 1번 फुलकोछे आगोको झिल्काको खुगिरुल साइजलाई छल्दाने हो काट्छ भन्छ। ल है, आगो झिल्कालाई काट्न मिल्छ त? मिल्दैन, मिलाउने काम हो नि त। आगो झिल्कालाई के गर्ने त? कायम गरेर मिलाउने, त्यसलाई चाहिँ छोजले हो भनेको भए मिल्थ्यो है। छोजरादालाई छोजरे हो, मिलाउँछु, कायम गर्छु भनेको भए मिल्थ्यो। आगो झिल्कालाई चाहिँ साइज अनुसार मिलाउँछु, मिलाउँछ भनेको भए मिल्थ्यो, काट्छु भन्न चाहिँ मिल्दैन। छल्दान आधा भनेको के रहेछ त? काट्नु, यो चाहिँ मिलेन है। बुझ्नुहुन्छ? इभन खिगे मेसिनको आम्नेगुल भनेको प्रेसर, चाप है, चाप अथवा प्रेसरलाई छोजरियो मिलाउँछु, मेन्टेन गर्छु भन्छ। यो चाहिँ सही हो नि, प्रेसर चाहिँ मिलाउने कुरा हो। यसको चाहिँ थोङ्सा पनि मिलेको छ छोजरादा है। यसको चाहिँ दुई चाहिँ छङ्दा भयो। खिगे आम्नेगुल छोजरियो भनेको छ, मेसिनको प्रेसरलाई छोजरियो भनेको मिलाउँछु, कायम गर्छु भनेको छङ्दा भयो। साम्बनमा जाउँ, छाङ्गोए गोदामको ओन्दोरुल तापक्रमलाई फोक्वानो भण्डारण गर्छु भन्छ है। अब तापक्रम भण्डारण गर्न मिल्छ त, स्टोर गर्न मिल्दैन नि। तापक्रम चाहिँ मिलाउने कामलाई के भन्छौँ त हामी? युजी हो होइन, युजी आधा मेन्टेन गर्नु है, युजी हो भनेको मिल्थ्यो है। बुझ्नुभयो? यो फोक्वान हादा अनि छजाङ हादा भनेको भण्डारण गर्नु, स्टोर गर्नु भनेको है, भण्डारण गर्नु अथवा स्टोर गर्नु भनेको है। यो पनि मिलेको छैन हैन। साबुनमा जाउँ, छागप चाङ्गे कार्यस्थलको छाङमुनुल झ्याललाई छिसियो निर्देशन गर्छु भन्छ। छिसी हादा भनेको निर्देशन गर्नु है, छिसी हादा भनेको निर्देशन गर्नु। हेर्नुहोस् त के भनेको छ, कार्यस्थलको झ्याललाई खोल्छु अथवा बन्द गर्छु भनेको मिल्थ्यो। यल्दालाई यरयो भनेको पनि हुन्थ्यो, अथवा थादायो बन्द गर्छु भनेको पनि मिल्थ्यो है। तर चाहिँ छिसियो निर्देशन गर्छु, निर्देशन गर्न मिल्छ त? निर्देशन गर्ने कसरी हो त? कसरी हो भन्दाखेरि सिबीहरूले विशेष गरेर है, व्यक्ति व्यक्ति निर्देशन गर्नु मिल्छ। अब यो कार्यस्थलको झ्याललाई चाहिँ निर्देशन गर्छु भन्न त मिलेन नि त, बुझ्नुहुन्छ नि है। कार्यस्थलको झ्याललाई यरयो खोल्छु अथवा थादायो बन्द गर्छु भनेर यस्तो खालको यल्दा थात्ता बन्द गर्नु खालको चाहिँ क्रिया, यो दुईटा मध्ये कुनै एउटा राखेको भए मिल्थ्यो, यो चाहिँ मिलेन। त्यही भएर यसको छन्दा यी भन्ने मिल्दा है। हालको इच्छा ल हेरौँ अगाडि होइन के भनेको रहेछ है, यसलाई पनि तयारी गर्छौँ। साबुन फिनखाने खाली ठाउँमा थुरखाल जाने खाजाङ सबैभन्दा आलमाजुन मिल्ने गसुल कुरा खोरुसिप्स्यो छान्नुहोस् भनेको छ है। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। हेर्छौँ हामी डडडट यी नावासमिदा डडडट आयो निस्कियो भन्छ। नावदा भनेको आउनु निस्कनु भनेको है, डडडट आयो निस्कियो भनेको छ। हेरौँ यहाँ छेपुमे सामानको सेङसानुल उत्पादनलाई है, सेङसानुल भनेको त उत्पादनलाई छुङजी हागो भनेको रोकेर है, स्टप गरेर रोकेर भनेको है। छुङजी हादा भनेको रोक्नु अथवा स्टप गर्नु है, रोकेर स्टप गरेर। वनिनुल भनेको कारण है, रोकेर कारण छाजै आम्दा खोज्नुपर्छ भन्छ। छात्ता भनेको खोज्नु है। डरडर आयो निस्कियो, सामानको उत्पादनलाई रोकेर कारण खोज्नुपर्छ भन्छ। भनेपछि के आयो त? बिग्रेको सामान। बिग्रेको सामान आयो भने के गर्नु पर्छ? उत्पादन रोक्नु पर्यो, प्रोडक्सन रोक्नु पर्यो होइन, अनि कारणलाई चाहिँ खोज्नु पर्यो है। वनिन भनेको कारण, फुल्याङफुङ बिग्रेको सामान, बिग्रेको सामान है, यो छङ्दा भयो। अनि सोमोफुम भनेको चाहिँ प्रयोग गरिएको सामान, प्रयोग गरेको सामान भनेको है, प्रयोग गरेको सामान है, यसलाई सोमोफुम भन्छ। अनि सिन्जेफुम भनेको छ, सिन्जेफुम भनेको नयाँ उत्पादित सामान, नयाँ सामान भनौँ न है। अनि सामानमा सेङसानफुम भनेको उत्पादित सामान, उत्पादित सामान है। अब यसको एन्सर के भयो त? फुल्याङफुम है। फुल्याङफुम भनेको बिग्रेको सामान। फुल्याङफुमी नावसुमिदा छेपुमे सेङसानोल छुङजी हागो वनिनुल छाया हाम्निदा भनेर है। यसरी चाहिँ हामी एन्सर पत्ता लगाउँछौँ होइन। ओके, ओभनमा जाउँ, यहाँ भनेको छ, यसलाई पनि ध्यान दिने होइन, विद्यार्थी भाइ बहिनीहरू सबैले ध्यान दिनु होला यसलाई। ओभन थाम खुरुलीको तलको हरफलाई पढेर नेउवा खाथुन वसुल है विषयवस्तुसँग उस्तै कुरा खरुसिप्स्यो छान्नुहोस् भनेको छ है। अब यसलाई पनि हामी प्यासेज पढ्छौँ अनि यसबाट चाहिँ उचित खालको उच्च ठ्याक्कै चाहिँ यसले भनेको कुरालाई चाहिँ यहाँ इल ई साम छा चारवटा अप्सन मध्ये एउटा चाहिँ छान्छौँ है। अब हेरौँ सेगे विश्वको है, विश्वको खाकुक भनेको प्रत्येक राष्ट्र है, प्रत्येक राष्ट्र भनेको है, प्रत्येक देश भनेको विश्वको प्रत्येक राष्ट्र अथवा प्रत्येक देशले चाहिँ वासक यल्ल्यो भनेको छ नि, वासक यल्ल्यो भनेको चाहिँ जीवाशेष इन्धन भनेको, जीवाशेष इन्धन है, यसलाई के पनि भन्छ, यसलाई चाहिँ फोसिल फ्युल है, फोसिल फ्युल। जस्तै जीवाश्म इन्धन भन्नाले बुझ्नु होला, जस्तै पेट्रोलियम पदार्थ होइन, पेट्रोलियम पदार्थ पनि यो जीवाशेष इन्धन अथवा जीवाश्म इन्धन भनिन्छ, फोसिल फ्युल भनिन्छ है। त्यसै गरी कोइला होइन, यिनीहरू चाहिँ यो लाखौँ करोडौँ वर्षसम्म चाहिँ विभिन्न कारणले अथवा हाम्रो पृथ्वीमा चाहिँ विभिन्न प्रलयहरू, विभिन्न चाहिँ विनाशहरू भएर यो प्राणीहरू, जीवजन्तुहरू होइन को शेषपछि उनीहरूको चाहिँ बडी डिकम्पोज भएर सडेर त्यसबाट चाहिँ एउटा चाहिँ नयाँ तत्त्व अथवा जस्तै पेट्रोलियम पदार्थहरू बन्ने होइन, त्यसै गरी अन्य तत्त्वहरू बन्ने जुन प्रक्रिया छ अथवा बन्छ त्यसैलाई नै के भनिन्छ त फोसिल फ्युल भनिन्छ है। त्यसको लागि यो फोसिल फ्युल बन्नको लागि एकदमै लाखौँ करोडौँ वर्ष लाग्छ क्या। जस्तै हाम्रो पेट्रोलियम पदार्थ हामीले जुन पेट्रोल, डिजेल होइन अन्य इन्धनहरू युज गर्छौँ त्यो पनि जीवाश्म इन्धन नै हो है, बुझ्नुहुन्छ। त्यो चाहिँ कच्चा तेलबाट आउँछ, त्यसलाई पछि चाहिँ रिफाइन गरेर प्रशोधन गरेर त्यसैलाई छुट्याएर क्याटेगोरी छुट्याएर डिजेल बन्छ, पेट्रोल बन्छ होइन, मोबिल बन्छ, त्यसै गरी ग्रिस बन्छ, अनि यो बाटोहरू पिच गर्दाखेरि युज गर्ने टार है, अलकत्रा बुझ्नुहुन्छ, त्यो बन्छ। त्यसरी बुझ्नु होला। वासक लुए है, जीवाशेष इन्धनको अथवा फोसिल फ्युलको साइङुरो इन्हान भनेको चाहिँ परेको कारणले वाङगेङ फागोए भनेको चाहिँ वातावरण विनाश, यसको अर्थ वातावरण विनाश भनेको है, वाङगेङ भनेको वातावरण अनि फागोए भनेको फेरि विनाश है, वातावरण विनाश वा र खिउ फेङवा भनेको चाहिँ जलवायु परिवर्तन, मौसम परिवर्तन है, जलवायु परिवर्तन ए को थ्योङहागी उयाए सामना गर्नको लागि है, जलवायु परिवर्तनलाई के गर्नको लागि, सामना गर्नको लागि है। थ्योङहादा भनेको सामना गर्नु अथवा प्रतिकार गर्नु अथवा प्रतिकार गर्नु, सामना गर्न अथवा प्रतिकार गर्नको लागि यहाँ भनेको छ नि भेस्टी प्लस गी उयाए भनेको फेरि के हो त को लागि भनेको है। थ्योङहागे उयाए सामना गर्नको लागि वातावरण परिवर्तन अथवा जलवायु परिवर्तनको थ्योङहागे उयाए है सामना गर्नको लागि छिनवाङेङ एनर्जी वातावरण मैत्री ऊर्जाको खेबाले विकासमा है, खेबाल भनेको विकास भनेको होइन, खेबाले विकासमा हिमसुको स्मिता प्रयास गरिरहेको छ भन्छ। हिमसुदा भनेको प्रयास गर्नु है, हिमसुदा प्रयास गर्नु, खेबाल भनेको विकास अनि हिमसुदा भनेको प्रयास गर्नु, हिमसुदा भनेको प्रयास गर्नु है। फेरि भन्छु म, ध्यान दिनु होला। सेगे विश्वका खाकुकुन प्रत्येक राष्ट्रहरूले चाहिँ वासक यल्ले जीवाश्म अथवा जीवाशेष इन्धनको साइङुरो इन्हान परेको कारणले वाङगेङ फाग्वे भनेको छ वातावरण विनाश वा र खिउ फेङवाए जलवायु परिवर्तनको थ्योङहागी उयाए सामना गर्नको लागि अथवा प्रतिकार गर्नको लागि छिनवाङेङ एनर्जी वातावरण मैत्री ऊर्जाको खेबारे विकासमा हिमसुको स्मिता प्रयास गरिरहेका छन् भन्छ है। जुन हामीले यो जीवाशेष इन्धनहरू जस्तै पेट्रोलियम पदार्थहरू, विभिन्न चाहिँ कोइलाहरू होइन, त्यसै गरी चाहिँ अन्य ग्यासहरू युज गरेका छौँ नि, त्यसको कारणले गर्दा चाहिँ वातावरण चाहिँ विनाश भएको छ हैन, जलवायु परिवर्तन भएको छ, मौसम परिवर्तन भएको छ। त्यसको लागि त्यसलाई सामना गर्न अथवा प्रतिकार गर्नको लागि चाहिँ विश्वका प्रत्येक राष्ट्रहरूले यो छिनवाङ्गिङ एनर्जी भनेको चाहिँ वातावरण मैत्री अथवा पर्यावरण मैत्री ऊर्जाको विकासमा चाहिँ हिमसुगो सुविधा प्रयास गरिरहेका छन् भन्छ क्या। हिमसुदा भनेको के हो त? प्रयास गर्नु है। ओके, यसरी बुझाउँ। छिनवाङ्गिङ एनर्जी नुन वातावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्छी भनेको चाहिँ सुरुवाती स्थापना है। छोगी भनेको सुरुवाती, सल्छी भनेको स्थापना है। सल्छी भनेको स्थापना, सुरुवाती स्थापना, स्थापनाको फियोङ भनेको खर्च अथवा लागत है। फियोङ भनेको खर्च अथवा लागत। ओके, नोफा उच्च भए है, नोफा उच्च भएर खेङ्जे जगुरो भनेको आर्थिक रूपमा फुदामी थोइल्सु इचिमान है, आर्थिक भार हुन सक्ने भए तापनि भनेको है। फुदामी थैदा भनेको भार हुनु, भार हुनु भनेको है। ओके, यसले भन्न खोजेको यो वातावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्छी भनेको चाहिँ छोगी भनेको सुरुवाती, सल्छी भनेको स्थापना, सुरुवातीमा सुरुमा स्थापना गर्दा भनेको है। सुरुवाती स्थापना फियोङ्गी खर्च अथवा लागत नोफा उच्च भएर खेङ्जे जगुरो आर्थिक रूपमा फुदामी थल्सु इचिमा आर्थिक रूपमा आर्थिक भार हुन सक्ने भए तापनि। अनि यहाँ भनेको छ उन्नयन भनेको सञ्चालन है, सञ्चालन, उन्नयन भनेको सञ्चालन है। सञ्चालनको फियोङ्गी भनेको खर्च अथवा लागत है, सञ्चालनको खर्च अथवा लागत नाकको घटेर कम भएर, नात्ता भनेको घट्नु अथवा कम हुनु है, घटेर अथवा कम भएर मुजेहानु भनेको असीमित रूपमा है, असीमित रूपमा, असीमित रूपमा साइङ हाल्सु इद्दानुन प्रयोग गर्दै गर्दा छाङजमी सुविधा फाइदा रहेको छ भन्छ। छाङजम भनेको फाइदा है, छाङजम भनेको फाइदा अनि थान्जम भनेको फेरि बेफाइदा है। अब हेरौँ, यसले भन्न खोजेको यो वातावरण मैत्री ऊर्जा चाहिँ सुरुवाती स्थापनामा लागत अथवा खर्च उच्च भएर आर्थिक रूपमा आर्थिक भार हुन सक्ने भए तापनि उनयन फियोङे है सञ्चालनको लागत चाहिँ नाकको कम भएर अथवा घटेर मुजेहानुरो असीमित रूपमा साइहाल्छु इद्दानुन प्रयोग गर्दै गर्दा छान्जमी सुविधा फाइदा रहेको छ भन्छ। भनेको यस्तो खालको ऊर्जाहरूलाई सुरुवाती चरणमा स्थापना गर्दाखेरि चाहिँ लागत अलिकति बढी भए तापनि यसलाई चाहिँ लगातार रूपमा असीमित रूपमा निरन्तर रूपमा प्रयोग गर्दै जाँदा यसको लागत चाहिँ के हुन्छ त अथवा सञ्चालन लागत चाहिँ कम भएर यो चाहिँ के छ, यसको चाहिँ फाइदा रहेको छ भन्छ क्या। बुझ्नुभयो? पछि चाहिँ के हुन्छ त, किन त भन्नु त यस्तो खालको ऊर्जालाई एकचोटि चाहिँ स्थापना गर्दाखेरि अलिकति लागत खर्च लाग्छ, पछि चाहिँ यसलाई चाहिँ हामीले निरन्तर रूपमा प्रयोग गर्दै जाँदा होइन चाहिँ यो चाहिँ के हुन्छ त अलिकति यसले चाहिँ आर्थिक रूपमा सहयोग पनि गर्छ होइन, अनि अथवा पछि चाहिँ त्यसको लागत अथवा खर्च चाहिँ कम हुँदै जान्छ क्या होइन। किनभने यो नेचुरली अथवा वातावरणमा भएका विभिन्न सोर्सेसहरूलाई युज गरेर हामीले चाहिँ ऊर्जा उत्पादन गर्ने हो नि त होइन। त्यही भएर स्थापना गर्दा अलिकति महँगो भए तापनि अथवा लागत लागे तापनि पछि चाहिँ के हुँदै जान्छ त लागत कम हुन्छ भन्न खोजेको यसले है। त्यसरी बुझ्नु होला। तुवान फेरि वासक एलुए, फेरि वासक एलुए भनेको बुझ्नुहुन्छ जीवाश्म इन्धनको खोगारुल भनेको समाप्ति है। यो जीवाश्म इन्धन जुन चाहिँ मैले दिएँ तपाईँलाई उदाहरण, पेट्रोलियम पदार्थ, कोइला है, ग्यासहरू, विभिन्न नेचुरल ग्यासहरू होइन, यसको चाहिँ यो चाहिँ जबसम्म हामीले यो पृथ्वीको हाम्रो भागमा पाउँछौँ अथवा विभिन्न खानीहरूबाट पाउँछौँ त्यसलाई युज गर्ने हो। पछि चाहिँ त्यो भेै यो सकियो भने चाहिँ त्यसलाई फेरि पुनः बनाउँछु भनेर सम्भव चाहिँ छैन। यो नेचुरल प्रोसेसद्वारा लाखौँ करोडौँ वर्ष चाहिँ लागेर बन्ने कुरा हो है, बुझ्नुभयो? त्यही भएर आजभोलि प्रत्येक विश्वका राष्ट्रहरूले चाहिँ यस्तो खालको वैकल्पिक ऊर्जा अथवा नवीकरणीय ऊर्जा अथवा यस्तो वातावरण मैत्री ऊर्जामा चाहिँ बढी लगानी गरेका छन् भन्ने कुरालाई हामीले छङ्गो मुनमा पनि पढेका थियौँ होइन, त्यसलाई पनि ख्याल गर्नु होला।
है। तुहान फेरि वासक एलुए फेरि यो वातावरण मैत्री ऊर्जाको खोगारुन समाप्तिलाई मागको रोकथाम गरेर भनेको है, माग्ता भनेको रोकथाम गर्नु हो नि त हैन, मागको रोकथाम गरेर ओन्सेल खासुरुल भनेको हरितगृह ग्यास है, हरितगृह ग्यास, हरितगृह ग्यास भनेको बुझ्नुहुन्छ CO2 है। हरितगृह ग्यासलाई छुर भनेको घटाएर, छुल्दा भनेको घटाउनु है, छुल्दा भनेको घटाउनु, हरितगृह ग्यास यानि कि CO2 उत्सर्जनलाई घटाएर भनेको, घटाएर खुप्पे कान भनेको चाहिँ तीव्र रूपमा है, खुप्पे खादा भनेको तीव्र हुनु भनेको है, द्रुत रूपमा भनेको, खुप्पे खादा भनेको तीव्र हुनु है, तीव्र रूपमा। खिउ फेङवाए भनेको छ नि तीव्र रूपमा भएको जलवायु परिवर्तनले तारुन पछ्याएको छ्याने भनेको चाहिँ क्षतिमा है, जुन जलवायु परिवर्तनले पछ्याएको क्षति छ नि त्यसलाई छ्यान भन्छ, छेनान, सरी छेनान है, छेनान भनेको छ, छेनान भनेको क्षति है, क्षतिको छेनाने क्षतिको थेबी आल्सुके सामना गर्ने गरी अथवा प्रतिकार गर्ने गरी हेजुमिदा बनाइदिन्छ भन्छ, अथवा सामना गर्ने बनाइदिन्छ अथवा प्रतिकार गर्ने बनाइदिन्छ भन्छ। फेरि म यसलाई भन्छु, फेरि ध्यान दिनु होला यहाँ मलाई। तुवान फेरि वासक येल्लोए फेरि जीवाश्म इन्धनको खोगारू समाप्तिलाई मागको रोकथाम गरेर ओन्सेल खासुरुल है हरितगृह ग्यास CO2 लाई छुर्य घटाएर खुपेखान खिउ फेङवाए भनेको चाहिँ तीव्र रूपमा अथवा द्रुत गतिमा भएको जलवायु परिवर्तनले तारुन पछ्याएको छेनाने है, छेनाने भन्ने हुनुहुन्छ क्षतिको थेबी आल्सु के त्यसलाई चाहिँ सामना गर्ने अथवा प्रतिकार गर्ने गरी हेजुमिदा बनाइदिन्छ भनेको यस्ता खालका वातावरण मैत्री ऊर्जाहरूले चाहिँ के पनि गर्न सक्दो रहेछ त, यो जीवाश्म इन्धनको समाप्तिलाई पनि रोक्ने भयो, रोकथाम गर्ने भयो, बुझ्नुभयो। जस्तै पेट्रोलियम पदार्थहरू, कोइला, नेचुरल ग्यासहरू त्यो चाहिँ लगातार रूपमा निरन्तर रूपमा त्यसैले मात्र प्रयोग गर्यो भने के हुन्छ त, त्यो पृथ्वीबाट एक दिन के हुन्छ, लोप हुन्छ है। अब यस्ता खालका वैकल्पिक ऊर्जाहरू अथवा यस्ता खालका चाहिँ वातावरण मैत्री ऊर्जाहरूलाई प्रयोग गरियो सँगसँगै, जस्तै सोलर एनर्जी है, वायु ऊर्जा होइन, जल ऊर्जा, यस्ता खालका चाहिँ इन्धनहरूलाई अथवा ऊर्जाहरूलाई प्रयोग गर्यो भने यस्ता खालका चाहिँ यो जुन छ जीवाश्म इन्धन त्यसको चाहिँ समाप्तिलाई पनि हामीले रोक्न सक्छौँ के है, बुझ्नुभयो। अनि यो अर्को भनेको छ ओन्सिल खासुरुल भनेको चाहिँ हरितक्रिय ग्यासलाई पनि छुर्य घटाएर खुबी घान खिउ फेङ्वाए भनेको चाहिँ तीव्र रूपमा भएको जुन जलवायु परिवर्तनले पछ्याएको छेनाने क्षतिलाई पनि थेबी आल्सुके सामना गर्ने अथवा प्रतिकार गर्ने गरी बनाइदिन्छ भन्छ, हेजुमिदा गरी बनाइदिन्छ भन्छ है। ल अब हेरौँ यसको अप्सनहरू के भनेको रहेछ होइन। इल्भन सेगे विश्वका खागोगुन प्रत्येक राष्ट्रले चाहिँ वासक येल्लो खेबारे भनेको चाहिँ जीवाश्म इन्धनको विकासमा हिमसुगै सुविधा प्रयास गरिरहेका छन् भन्छ। विश्वका प्रत्येक राष्ट्रले जीवाश्म इन्धनको विकासमा प्रयास गरिरहेका छन् भन्छ। अब जीवाश्म इन्धन अथवा जीवाश्म इन्धनको चाहिँ विकास गर्न सम्भव छ त? छैन है। त्यो नेचुरल प्रोसेसद्वारा आफै बन्ने हो, त्यसको लागि लाखौँ करोडौँ वर्ष लाग्छ मैले भने होइन। वैकल्पिक ऊर्जा, नवीकरणीय ऊर्जा अथवा यस्ता खालका चाहिँ वातावरण मैत्री ऊर्जाको चाहिँ विकास गर्ने क्रम अथवा गर्नेपट्टि चाहिँ लागेका छन् प्रत्येक राष्ट्रहरू होइन। यो जीवाश्म इन्धन अथवा जीवाश्म इन्धन फोसिल फ्युलको विकासमा चाहिँ लागेको चाहिँ होइन, त्यही भएर यो चाहिँ मिलेन है। दुईमा जाउँ, वासक येल्लो सायङरो भनेको छ यो जीवाश्म इन्धनको प्रयोगद्वारा खिउ फेन्वाए भनेको छ वासक येल्लो सायङरो खिउ फेन्वाए है, जीवाश्म इन्धनको प्रयोगद्वारा वातावरण परिवर्तनमा थेबी आल्सी सुविधा सामना गर्न सकिन्छ भन्छ है। जीवाश्म इन्धनको प्रयोगद्वारा चाहिँ वातावरण परिवर्तनको सामना अथवा प्रतिकार गर्न सकिन्छ भन्छ। जीवाश्म इन्धनले नै वातावरणलाई प्रतिकूल असर पार्ने हो होइन। यस्तो खालको जीवाश्म इन्धनहरू हामीले युज गर्छौँ फोसिल फ्युल, त्यसबाट चाहिँ कार्बन उत्सर्जन हुन्छ क्या, त्यसले चाहिँ वातावरणलाई असर पार्ने हो। यसले चाहिँ वातावरण के त जलवायु परिवर्तनको सामना गर्न चाहिँ सहयोग पुर्याउँदैन होइन, त्यही भएर यो पनि मिलेन है। सामान्यमा जाउँ, छिनवाङ एनर्जी सायङहरू वातावरण मैत्री ऊर्जाको प्रयोगद्वारा ओन्सेल खासुरुल है, वातावरण मैत्री ऊर्जाको प्रयोगद्वारा ओन्सिल खासुरुल भनेको हरित गृह ग्यासलाई छुरेल सुविधा घटाउन सकिन्छ भन्छ है। जुन वातावरण मैत्री ऊर्जा छ त्यसको प्रयोगद्वारा यो हरित गृह ग्यास CO2 उत्सर्जनलाई चाहिँ कम गर्न सकिन्छ, घटाउन सकिन्छ भन्छ। यो चाहिँ एकदमै बिल्कुलै सही हो है, बुझ्नुहुन्छ। यस्तो वातावरण मैत्री ऊर्जाले चाहिँ CO2 उत्सर्जन गर्दैन है, बुझ्नुहुन्छ। अनि के हुन्छ त, यसले चाहिँ CO2 उत्सर्जन गर्दैन हैन। यो चाहिँ वातावरण मैत्री भएको भएर हैन। जस्तै पेट्रोल डिजेलहरू हामीले युज गर्दाखेरि त्यसले चाहिँ धुवाँ पाल्छ हैन, कालो धुवाँ, त्यसमा पनि CO2 उत्सर्जन भएको हुन्छ क्या है। त्यसले चाहिँ वातावरणलाई प्रतिकूल असर पार्छ। त्यसै गरी विभिन्न उद्योगहरूले चाहिँ कोइलाहरू युज गर्छन् हैन, त्यो कोइलाहरू बाल्दा पनि त्यसबाट पनि धुलो धुवाँ जुन निस्किन्छ त्यसमा पनि CO2 उत्सर्जन भएको हुन्छ, त्यसले पनि वातावरणलाई असर पार्छ हैन। जस्तै उदाहरणको लागि हामीले बिजुली युज गर्छौँ नि हैन, यो बिजुलीले चाहिँ कार्बन CO2 gas अथवा CO2 चाहिँ उत्सर्जन गर्दैन, त्यही भएर त्यसले चाहिँ वातावरणलाई प्रतिकूल असर पार्दैन है। ओके, त्यही भएर यो उत्तर भयो साबन। छिनवाङ्ग एनर्जनुन वातावरण मैत्री ऊर्जा चाहिँ सल्छे स्थापनामा थेयान बारे स्थापनाको बारेमा खेङ्जेजगरो आर्थिक रूपमा फुदामे छ सुविधा भन्छ है। वातावरण मैत्री ऊर्जाको चाहिँ ऊर्जा चाहिँ स्थापनाको बारेमा अथवा स्थापना गर्दाखेरि भनेको स्थापना गर्दाखेरि खेङ्जेजगरो आर्थिक रूपमा फुदामी छक सुविधा आर्थिक भार कम हुन्छ भन्छ। स्थापना गर्दा यसको चाहिँ आर्थिक भार कम हुन्छ भन्छ। स्थापना गर्दा चाहिँ आर्थिक भार चाहिँ बढी हुन्छ, तर त्यसलाई चाहिँ असीमित रूपमा प्रयोग गर्दै जाँदा चाहिँ आर्थिक भार कम हुन जान्छ भन्ने पढेछौँ। यो सुरुमै चाहिँ आर्थिक भार बढी हुन्छ भनेको छ, त्यो भएर पनि मिलेन है। बुझ्नुभयो नि होइन यसले भनेको कुरा। अब यसलाई पनि तयारी गर्ने होइन, यसलाई पनि तयारी गर्ने। अब हामी जान्छौँ थुद्गीमा ट्र्याक नम्बर 227 है। यसलाई पनि हेरौँ यहाँ के भनेको छ है। इलभन थाउमल थुतको तलको सुनेर थुरो नियमगा सुनेको विषयवस्तुसँग ख्वाङ्गेनुन सम्बन्धित रहेको खुरेमल चित्रलाई खोरिसिप्स्यो छान्नुहोस्। अब यसमा हेर्नुहोस् त, यो हेक्साले सोइथोपले चाहिँ काटिरहेको छ छारुको सुविधा होइन। यो चाहिँ वनीय खेल्ने पशु हो है। यसले चाहिँ गोलाकार वस्तुहरू, त्यसको डायमिटर व्यास, गोलाकार चिजहरू त्यस्तोलाई चाहिँ नाप्ने काम गर्छ होइन। सानसानो चिजहरू होइन, विशेष गरी डायमिटर व्यासहरू नाप्ने काम चाहिँ वनीय खेली पशुको काम हो होइन। यो चाहिँ तिनमा के छ त, यो छन्जा छौल हो है, इलेक्ट्रिक तराजु हो, यसले चाहिँ तौल लिएर आएको छ होइन। अनि चारमा चाहिँ यो चाहिँ मान्छे हो, यसले चाहिँ अथवा यस्तो खालको काँटी निकाल्ने दिएछ भने यसलाई छाङदोरी पनि भन्छ होइन। यसले काँटी चाहिँ मोसुल फाकको सुविधा काँटी ठोकिरहेको छ होइन। अब जुन चाहिँ भन्छ त्यही नै एन्सर हुन्छ, कुन कार्य चाहिँ भन्छ त्यसलाई चाहिँ ख्याल गर्ने है। अनि हेरौँ यस सामान 2 देखि 3 मा थाउमल थुत्लो तलको सुनेर मुरुमे प्रश्नमा आल्माजुन मिल्ने थेराबल उत्तर खोरुसिप्स्यो छान्नुहोस्। उसले प्रश्न गर्छ, हामीले एन्सर छान्ने है। मैले प्रश्न बुझ्दैनौँ के भनेको रहेछ, अहिले सुन्छौँ होइन। साबनमा थामुल थुत्लो तलको सुनेर इयजिनुन माल्न जोडेको कुराको रूपमा खाजाङ आल्माजुन गसुन सबैभन्दा मिल्ने कुरा खोरुसिप्स्यो छान्नुहोस् है। यसलाई पनि हामी त्यो लिसनिङ सुनेर पत्ता लगाउँछौँ। ओभन नामजागा इयस हाल हेङदोङन मोस इन्डिका भनेको छ है। केटाले केटासँग जोडेर गर्नेवाला कार्य के हो भनेको छ क्या। केटाले चाहिँ गर्ने कार्य के हो, क्रियाकलाप के हो भनेको छ। यसलाई पनि हामी लिसनिङ सुनेर पत्ता लगाउँछौँ है त। ल सिधा सिधा सुरु गरौँ ट्र्याक नम्बर 227 है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 반장님, 이제 뭘 할까요?
여기 있는 부품의 길이를 재주세요.
Okay, यसले भनेको कुरालाई ख्याल गरौँ है। के भनेको छ भन्दाखेरि नाम्जाले फान्जानिम फान्जानिज्यू इजी अब मोल हाल्का अब के गरौँ भन्छ है। यजाले भन्छन् यगिनुन फुपुमे खिरिरुल छे चुस्यो भनेको छ। यहाँ रहेको पाटपूर्जाको खिरिरुल भनेको लम्बाइलाई छे चुस्यो भनेको छ, नापिदिनुहोस् भन्छ है। यहाँ रहेको पाटपूर्जाको लम्बाइलाई नापिदिनुहोस् भनेको छ। अब हेरौँ त पाटपूर्जाको लम्बाइ नापेको कहाँ छ त, यो चाहिँ होइन काटेको हो होइन। यिनले यो बनिया खेल्ने पशुले चाहिँ खिरिरुल छेको सुविधा होइन नापिरहेको छ है। यो चाहिँ मुगेरुल छेदा तौलिएको काम हो। यो चाहिँ मोसुल फाकको सुविधा काटी ठोकिरहेको छ। त्यही भएर यसको छङ्दाप चाहिँ 1 2 है। अर्को थियो यसलाई बनिय खेल्ने पशु पनि भनिन्छ है, बनिय खेल्ने पशु। ल यस सामान 2 देखि 3 मा जाउँ। यसलाई पनि ध्यान दिएर सुन्ने है।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्।
2번. 기계의 작동을 중지했어요?
ओके, यसले भन्यो खिगे छाक्दोङल छुङ्जी हेस्सयो, मेसिनको सञ्चालन रोक्नुभयो, मेसिन सञ्चालन रोक्नुभयो भन्छ है। छाक्दोङ भनेको सञ्चालन, छुङ्जी आधा भनेको रोक्नु है। मेसिन सञ्चालन रोक्नुभयो, मेसिन सञ्चालन उनीहरू रोक्नुभयो भन्छ है। अब हामीले के भन्ने त इलभन ने हजुर छनोनुल मेन स्विच कसयो अफ गरे भन्छ। हजुर मेन स्विच अफ गरे भन्छ क्या, कुदाबाट कसयो भएको, कुदा अफ गर्नु हो नि त हैन। हजुर मेन स्विच अफ गरे भन्न पायो नि त हैन। मेसिनहरू जहिले पनि त्यसलाई रोक्नु पर्यो, बन्द गर्नु पर्यो भने हामीले छनौन मेन स्विच चाहिँ अफ गर्छौँ हैन। यो चाहिँ एन्सर भयो। दुईमा ने छनौन खोङ्गु फेयो भन्छ। हजुर मेन स्विच चाहिँ चलाउँछु अथवा उपलब्ध गराउँछु अथवा यो खोङ्गु भादा भनेको सर्भिस गर्नु, उपलब्ध गराउनु भन्ने अर्थ लाग्छ, यो चाहिँ मिलेन है। अनि तिनमा जाउँ, आनियो छाक्दोङ हाजी आनायो होइन सञ्चालन भएको छैन भन्छ। जी आन्ता लागेको छ नि त, हेर्नु त, छाक्दोङ हादा भनेको सञ्चालन गर्नु, जी आनायो होइन सञ्चालन भएको छैन भन्छ, यो मिलेन। साबनमा आनियो छाक्दोङ छुङ्जी हेस्सयो होइन सञ्चालन चाहिँ छुङ्जी हेस्सयो रोके भन्छ, यो पनि मिलेन है। यसको एन्सर 2 को 1। अब सामनमा जाउँ, यसको अप्सन पनि भन्छ, ध्यान दिनु होला।
1. 네, 전원을 껐어요. 2. 네, 전원을 공급해요. 3. 아니요, 작동하지 않아요. 4. 아니요, 작동을 중지했어요.
सामनमा जाउँ है।
3번.
누가 혼합기를 청소했어요?
नुगा कसले होनाप्किरुल यो मिक्सरलाई अथवा मिक्सर मेसिनलाई कसले मिक्सर मेसिनलाई छौसो सफा गर्नुभएको हो भन्छ। कसले मिक्सर मेसिन सफा गर्नुभएको हो भनेर भन्छ हैन। अब अप्सन 1 मा जाउँ, इलबनमा छारासिगा हेस्सयो छाराजीले गर्नुभयो भन्छ। एक कसले गर्यो भनेपछि व्यक्ति फल्लोले गर्यो भन्न त पायो नि, एकको एन्सर भयो हैन, छाराजीले गर्नुभयो भन्ने। इबनमा जाउँ, हानसिगान थोङ्गान 1 घन्टाको अवधिसम्म हेस्सयो गरे भन्छ है। यसले कति अवधिसम्म गर्नु भन्ने समय सोधेको छैन। सामनमा जाउँ, छुलगुन हागो नासा यसो भनेको छ है। छुलगुन आधा काममा जानु, भेस्टी प्लस गो नासा एपछि है, काममा गएपछि गरे भन्छ, यो चाहिँ मिलेन, प्रसङ्गै मिलेन। अब होनाप्की भनेको चाहिँ मिक्सर मेसिन, होनाप्कीका मिक्सर मेसिन थरवसत फोहोर भएर थरप्ताबाट आयो है, मिक्सर मेसिन फोहोर भएर हेसयो गरे भन्छ, यो पनि मिलेन। त्यही भएर यसको एन्सर कसले होनाप्की मिक्सर मेसिन सरसफाइ गर्नुभयो भन्दा छारासिका हेसयो भन्ने है, छाराजीले गर्नुभयो, एकको एन्सर आल्गो। ल अप्सन भन्छ।
1. 자하라 씨가 했어요. 2. 1시간 동안 했어요. 3. 출근하고 나서 했어요. 4. 혼합기가 더러워서 했어요.
अनि साबनमा जाउँ, तलको सुनेर जोडिएको कुराको रूपमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ हैन। साबनमा यसलाई पनि ध्यान दिने।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 제품에 검은 줄이 생겼어요. 어떡하죠?
ल है, यसले भनेको कुरा के बुझ्नुभयो?
1.
यसले के भन्यो त, छेपुमे सामानमा खमुन भनेको कालो है, सामानमा कालो, छुरी भनेको रेखा अथवा लाइन है, सामानमा कालो रेखा अथवा लाइन सेङ्गे देखा पर्यो भन्छ। अतक खाजियो भन्छ, अतक खाजियो कसो गर्ने होला, कसो गर्ने हो त, कसो गर्ने हो भनेर भनेको छ है। बुझ्नुभयो? सामानमा कालो रेखा अथवा धर्साहरू देखा पर्यो, कसो गर्ने हो भनेर सोधेको छ। त्यस्तो अवस्थामा तपाईँले के भन्नुहुन्छ त है? हेरौँ यहाँ इलबन युरेनुन भनेको बिदामा चाहिँ छोम अलिकति सुइसियो आराम गर्नुहोस्, बिदामा अलिकति आराम गर्नुहोस् भन्ने त प्रसङ्गै मिलेन नि हैन। दुईमा जाउँ, इजी अब छुलबाल हासिमेन अब प्रस्थान गर्यो भने थियो हुन्छ भन्छ, अब प्रस्थान गर्यो भने हुन्छ, यो पनि प्रसङ्ग मिलेन। अनि तिनमा जाउँ, थान्दानी भनेको कडा रूपमा है, कडा रूपमा खोजङ थोया इस्सयो भनेको छ, फिक्स गर्छु भन्छ कडा रूपमा। खोजङ थोइदा भनेको फिक्स हुनु, कडा रूपमा फिक्स हुन्छ भनेको है, कडा रूपमा फिक्स हुन्छ। अनि चारमा जाउँ, छेगा मैले हानबन एकपटक साल्फे फोल्क्यो, मैले एकचोटि परीक्षण गरी हेर्नेछु भन्ने है, मिल्छ नि त, किन त कालो रेखा धब्बा देखा परेको छ, त्यही भएर परीक्षण गरेर हेर्नु पर्यो नि। साल्फे फोदा भनेको परीक्षण गरी हेर्नु है, परीक्षण गरी हेर्नु, मैले एकचोटि परीक्षण गरी हेर्नेछु भन्ने यसको एन्सर 4 हो है। हालको इच्छा ल
1. 휴일에는 좀 쉬세요. 2. 이제 출발하시면 돼요. 3. 단단히 고정되어 있어요. 4. 제가 한번 살펴볼게요.
ओभनमा जाउँ। नाम्जाका यस हाल हेङदङुन मोसिमका केटाले चाहिँ गर्ने क्रियाकलाप के हो भनेको छ हैन,
남자가 이어서 할 행동은 무엇입니까?
केटाले गर्ने।
혼합기에 첨가제를 넣었어요?
ओके, यहाँ भन्यो ओभनमा हेरौँ त, यजाले भने होनाकिए भनेको मिक्सर मेसिनमा छमगाजे भनेको एडिटिभ है, यो एडिटिभ थप वस्तु जुन चाहिँ त्यो वस्तुको आयु अथवा त्यसको गुणस्तर वृद्धि गर्नलाई चाहिँ थप गरिने वस्तुलाई नै के भनिन्छ, छमगाजे है। ओके, मिक्सर मेसिनमा छमगाजेलाई 900 राख्नुभयो भनेर यजाले भन्छन्। अनि नाम्जाले भन्छ स्यान्यौ।
아직 안 넣었어요.
अनि नाम्जाले भन्छन् आज अझै आन 900 अझै राखेको छैन भनेर भन्छन् है।
지금 비율을 계산하는 중이에요.
अनि नाम्जाले भन्छन् छिगो मैले फ्युरुल भनेको रेसियो अनुपात, अहिले रेसियो अनुपात खेसा नानुन जुङ्गे हो, हिसाब गरिरहेको छु, हिसाब गर्ने क्रममा छु भन्छ। अहिले रेसियो अथवा अनुपात हिसाब गर्दैछु, हिसाब गर्ने क्रममा छु भन्छ।
비율도 중요하지만 혼합기가 깨끗해야 정확한 색깔이 나올 수 있어요.
अनि यजाले भन्छन् हैन, फ्युल्दो रेसियो अनुपात पनि छुङ्गो आजीमान महत्त्वपूर्ण भए तापनि होनाकीका है मिक्सर मेसिन चाहिँ के को थिया सफा भयो भने छङ्गाखान भनेको निश्चित गरेको अथवा एकुरेट सेक्कारी कलर रङ नाउ चाहिँ आउन सक्छ भन्छ। बुझ्नुभयो, त्यसको रेसियो अनुपात पनि महत्त्वपूर्ण भए तापनि यो मिक्सर मेसिन चाहिँ सफा हुने गरी एकुरेट सफा गर्यो भने अथवा सफा भयो भने एकुरेट कलर रङ चाहिँ नाउन सिस्यो आउन सक्छ, निस्कन सक्छ भन्छ। किन त त्यसमा त्यो फोहोरो छ भने त्यसमा केमिकल रिएक्सन भएर अन्य कुराहरू अन्य रङहरू टाँसिएको छ भने त्यो चाहिँ कलर राम्रो आउँदैन क्या मिक्स गर्दाखेरि है, बुझ्नुहुन्छ नि। त्यसको चाहिँ रेसियोहरू मिलाएर मिक्स गर्दा केमिकलहरू रङहरू मिक्स गर्दा रङहरू बिग्रिन सक्छ क्या। त्यही भएर एकदमै सफाइ छ, चिटिक्क छ, सफा छ मेसिन भने अनि त्यसमा चाहिँ नयाँ खालको रङ युज गरेर अथवा नयाँ खालको चाहिँ एउटा चाहिँ मिश्रणहरू गराउँदाखेरि यदि सफा छ भने त्यसले चाहिँ राम्रो कलर दिन्छ होइन, त्यो कुरालाई ख्याल गर्ने। अनि नाम्दाले के भन्छ हेरौँ।
그럼 첨가제 무게를 재고 나서 혼합기를 청소할게요.
अनि नाम्जाले भन्छन् खुरम त्यसो भए छमगाजे मोगेरोल, छमगाजे भनेको एडिटिभको मोगेरोल तौललाई छेगो नास नापेपछि भिएसटी प्लस गोनास एपछि त्यसो भए एडिटिभको तौललाई नापेपछि होनापकी रोल मिक्सर मेसिनलाई छङ्सो आल्ग्यो सफा गर्नेछु भन्छ। भनेपछि उसले चाहिँ के गर्ने रहेछ त, छमगाजेको तौललाई नापेपछि मेसिनलाई सफा गर्नेछु भनेको छैन। भनेपछि केटाले चाहिँ गर्नेवाला काम सुरु के छ त यहाँ हेरौँ त, सुरुमा तौललाई लिन्छ है, तौल लिने काम हो। अनि लास्टमा चाहिँ बल्ल मिक्सर मेसिन सफा गर्नेछु भनेको छ होइन। ओके ल हेरौँ त यसको एन्सर के हो त। इल्भन छमगाजेरुल खाजी र खामिदा भन्छ। छमगाजे चाहिँ खाजी र भिएसटी प्लस र उ र भनेको न, अनि जहिले पनि भिएसटी प्लस र उ र पछाडि खादा हुँदा थानिँदा आउँछ होइन। छमगाजे चाहिँ लिन जान्छ भनेको छ, यो होइन भनेको छ त छैन नि। इभनमा जाउँ, होनापकिए मिक्सर मेसिनमा छमगाजे एडिटिभलाई नसुमिँदा राख्छ भन्छ। मिक्सर मेसिनमा छमगाजे राख्छ त यो पनि छैन, यो गर्नेवाला पछि चाहिँ गर्नेवाला भनेको हो नि त प्रश्नले। तिनमा छमगाजेको मुगेरुल तौललाई छुक्सङ हामीदा मापन गर्छ भन्छ है। यो एडिटिभको तौललाई मापन गर्छ नाप्छ भनेको हो नि। पहिला तौल लिन्छु त्यसपछि चाहिँ मिक्सर मेसिन सफा गर्छु भनेको छ, यो भयो। अनि अर्को जाउँ, 혼합기를 मिक्सर मेसिनलाई के को ताबके सफा हुने गरी 청소합니다 सफा गर्छ भन्छ है। यो मिक्सर मेसिनलाई सफा हुने गरी सरसफाइ गर्छ, सफा गर्छ भन्छ। 청소하다 भनेको सफा गर्नु, यो पनि होइन। यसको एन्सर कति हो त? 3 को है। 첨가제को तोललाई 측정합니다 मापन गर्छ, नाप्छ भन्ने है। बुझ्नुहुन्छ नि? ल यसरी हामीले लिसनिङ पनि गऱ्यौँ। अब यसलाई थासी तुरुसियो, फेरि एकचोटि सुन्नुहोस् है एकदेखि।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 반장님, 이제 뭘 할까요?
여기 있는 부품의 길이를 재주세요.
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 기계 작동을 중지했어요?
1. 네, 전원을 껐어요. 2. 네, 전원을 공급해요. 3. 아니요, 작동하지 않아요. 4. 아니요, 작동을 중지했어요.
3번.
누가 혼합기를 청소했어요?
1. 자하라 씨가 했어요. 2. 1시간 동안 했어요. 3. 출근하고 나서 했어요. 4. 혼합기가 더러워서 했어요. 4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 제품에 검은 줄이 생겼어요. 어떡하죠?
1. 휴일에는 좀 쉬세요. 2. 이제 출발하시면 돼요. 3. 단단히 고정되어 있어요. 4. 제가 한번 살펴볼게요.
5번. 남자가 이어서 할 행동은 무엇입니까?
혼합기에 첨가제를 넣었어요?
아직 안 넣었어요. 지금 비율을 계산하는 중이에요.
비율도 중요하지만 혼합기가 깨끗해야 정확한 색깔이 나올 수 있어요.
그럼 첨가제 무게를 재고 나서 혼합기를 청소할게요.